हेलो नमस्ते, इन्भेस्ट टु च्यानलमा हजुरहरूलाई स्वागत छ। 9 जुलाई 2025 को नेप्से अपडेट मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केटमा राम्रो वृद्धि देखिएको छ र हिजो अलिकति सेलिङ प्रेसर जस्तो देखिएको थियो मार्केटमा, तर हिजोको पनि लास्ट आवरमा रिकभर गरेको देखेर आज चाहिँ मार्केटमा अलिकति पोजिटिभ फ्याक्टर हुन्छ भनेर हामीले हिजोको भिडियोमा एक्सप्लेन गरेको थियौँ र त्यही खालको सिनेरियो चाहिँ आज बनाएको छ र मार्केट 22 अङ्कले बढेर 2705.90मा चाहिँ क्लोज भएको छ। भनेपछि हाम्रो 2730को एउटा रेन्जको हडल चाहिँ अझै बाँकी छ। त्यसलाई ब्रेकआउट दियो भने चाहिँ मार्केटले लगभग योपालि 2900 यात्रा अथवा 3200को यात्रासम्म पुग्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो आज र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि 7 अर्ब 45 करोडको भोल्युम आएको छ। हिजोको बेसिसमा हामीले भोल्युमलाई एनालाइज गर्दाखेरि 17%को भोल्युममा राइज हो र माथि बढ्दाखेरि भोल्युम बढ्नु भनेको एउटा पोजिटिभ फ्याक्टर हो। एक दुईवटा स्टकहरू अथवा एक दुईवटा सेक्टरहरूमा चाहिँ मार्केटमा अलिकति मोमेन्टम नदेखिएको जस्तो देखिरहँदाखेरि पनि ब्याङ्किङ सेक्टरमा चाहिँ एकदम राम्रो देखिएको छ र मार्केटमा अहिले रिसेन्ट डेजहरूमा हामीले हेऱ्यौँ भने, रिसेन्ट एक दुई महिनाको रेकर्ड हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउँदाखेरि चाहिँ नेप्सेलाई अलिकति माथि नै लाने गरेको चाहिँ हाम्रो हिस्ट्री पनि छ, इतिहास पनि छ र अरू सेक्टरभन्दा नि ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउँदाखेरि सबै सेक्टरलाई नै फाइदा हुन्छ र अरू सेक्टरहरूमा पनि वृद्धि देखिन्छ। एग्रेसिभ रूपमा नदेखिए पनि कन्सिस्टेन्ट रूपमा चाहिँ बढिरहेको छ भनेर चाहिँ भन्न सकिन्छ र आज ब्याङ्किङमा राम्रै मोमेन्टम क्रिएट भएको थियो र आज डिटेल रूपमा टेक्निकल पर्सपेक्टिभको एनालाइज चाहिँ हामी गर्ने नै छौँ। त्यो सँगसँगै हामीले आज कमेन्ट गर्नुभएको स्टकको स्टक एनालाइज पनि गर्नेछौँ र ब्याङ्किङ सेक्टरबाट हजुरहरूलाई एउटा वाच लिस्टको हामीले वाच लिस्ट पनि प्रोभाइड गर्ने अबदेखि जमर्को गरेको छौँ। त्यही भएर एउटा वाच लिस्ट पनि राखेको छौँ। बिस्तारै बिस्तारै अरू भिडियोहरूमा अरू सेक्टरको र अरू स्टकहरूको पनि वाच लिस्ट लिएर आउने कोसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ हामीले जेनरल पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि लगभग लगभग 179वटा कम्पनी बढेका छन् भने आज सर्किट लेभलमा बढ्ने कम्पनी हाम्रो आज खासै पनि छैन। कन्सिस्टेन्ट ग्रोथ देखेको छ सबैमा र सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको वरुण, त्यसपछाडि पिएमएचपिएल, एनआइसी एसिया, धेरै पछाडि एनआइसी एसिया ब्याङ्किङ सेक्टर पनि टप थ्रीमा परेको छ। त्यसपछाडि सिएसडिसी, न्यादी र नाडेप परेका छन् र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने राधी, एचआइडिसिएल, त्यस पछाडि एनजिपिएल, वरुणहरूमा चाहिँ हाइएस्ट किताहरूको कारोबार भएको छ र 49वटा कम्पनी आज 22 अङ्कले बढ्दाखेरि पनि 49वटा कम्पनीमा भने गिरावट देखिएको छ र हामीले हेर्दाखेरि सबैभन्दा धेरै पर्सेन्टले घटेको कम्पनी भनेको ग्रिन डेभलपमेन्ट ब्याङ्क छ। त्यसबाट पिएचसिएल, हाइड्रो पावरको र हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ धेरैवटा स्टकहरू परेका छन् यसमा चाहिँ घट्ने क्रममा। र किताको बेसिसमा हेऱ्यौँ भने बिपिसिएल, साहस, युएनएचपिएलमा चाहिँ धेरै किता कारोबार भएको छ। आज लगभग 4 लाखभन्दा बढीको किता कारोबार भएको छ भने बिपिसिएलमा, साहसमा चाहिँ 3 लाखभन्दा बढीको कारोबार भएको छ। अनचेन्ज हाम्रो एउटा पनि छैन। टर्नओभरको बेसिसमा हेऱ्यौँ भने राधी, बिपिसिएल, एनआरएन, जिएमएलआई र एनआरआइसी परेको छन् भने भोल्युमको बेसिसमा हामीले मार्केटलाई एनालाइज गर्दाखेरि हाम्रो म्युचुअल फन्ड छ, लक्ष्मी फन्डको म्युचुअल फन्ड, त्यसबाट राधी, बिपिसिएल, एचआइडिसिएल र एचआइडिसिएल पी परेको छ। ट्रान्जेक्सनको आधारमा हामीले हेर्दाखेरि वरुण, राधी, बिपिसिएल, एनआरएन र साहस परेको छ र जेनरल पर्सपेक्टिभमा हाम्रो सेक्टरको एनालाइज गर्दाखेरि चाहिँ कुन सेक्टरको पर्फर्मेन्स कस्तो रह्यो भन्दाखेरि चाहिँ आज लगभग प्राय सबै सेक्टरहरूमा चाहिँ वृद्धि देखिँदाखेरि म्युचुअल फन्ड र फाइनेन्स सेक्टरमा भने अलिकति करेक्सन देखिएको छ। थोरै मात्रै करेक्सन हो। म्युचुअल फन्ड लगभग 00 पोइन्टकै लगभग हिजोको बेसिसमा बस्दाखेरि चाहिँ फाइनेन्स सेक्टरमा भने 9 अङ्क, लगभग 10, 9.5 अङ्कको चाहिँ गिरावट देखिएको छ। र आज एग्रेसिभ रूपमा सबभन्दा राम्रो बढेको सेक्टर भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो र ब्याङ्किङ सेक्टरलाई हामीले इन्टरडे पर्सपेक्टिभबाट हेर्दाखेरि पनि फर्स्ट आवरमा अलिकति राम्रो राइज देखेको थियो, त्यस पछाडि कन्सिस्टेन्ट रूपमा अपट्रेन्ड र्याली देखाएको छ भने 19वटा कम्पनी नै बढेका छन् र सबैभन्दा धेरै पर्सेन्टले बढ्ने एनआइसी एसिया छ, त्यसबाट एमबिएल छ र एलएसएलमा चाहिँ धेरै बढेको छ भने किताको बेसिसमा हेऱ्यौँ भने सानिमा, एसपिएल यिनीहरूमा चाहिँ हाइएस्ट किताहरू कारोबार भइरहेको छ र बिस्तारै ब्याङ्किङ सेक्टरले मोमेन्टम क्रिएट गर्न थालेको र बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि पनि ब्यान्डविथको माथि मोमेन्टम हुन थालेको भनेर चाहिँ भन्न सकिन्छ। त्यस पछाडि बढेको सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर हो। इन्भेस्टमेन्ट सेक्टरमा पनि आठ सातवटा सेक्टरहरू बढेका छन् र हाइएस्ट पर्सेन्टले बढेको भनेको हाम्रो सिएसडिसी, एनआरएनहरू चाहिँ एकदम एग्रेसिभमा बढिसकेको छ। त्यो भएको कारणले यो अलिकति प्राइस फ्याक्टरबाट हेर्दाखेरि एकदम माथि पुगिसकेको छ। त्यही भएर यसमा चाहिँ अलिकति ट्रेडिङ भन्दा, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ अपर्च्युनिटी क्रिएट भयो भने मात्रै बाइङ अपर्च्युनिटी लिनु होला, नभए चाहिँ यसमा फस्न सक्ने चान्स, जहिलेदेखि पनि जहिलेबाट पनि सेलिङ प्रेसरहरू आउन सक्ने चान्स हुनसक्छ। त्यही भएर लामो समयसम्म होल्डिङ भन्दा पनि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ उपयुक्त सेक्टरहरू एचआइडिसिएल र एनआरएनलाई लिन सकिन्छ। र त्यसबाट हामीले हेऱ्यौँ भने निफ्रा एचआइडिसिएललाई चाहिँ हामीले इन्भेस्टमेन्ट पर्सपेक्टिभको रूपमा पनि लिन सकिन्छ। र त्यस पछाडि बढेको भनेको हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामीले मोमेन्टम आउन सक्छ भनेर हामीले भनेको थियौँ। योपालि चाहिँ अस्तिको भिडियोमा के भनेको थियौँ भने योपालि चाहिँ 7300लाई ब्रेक गर्न सक्ने सम्भावना बढेर गएको छ भनेको थियौँ। र हिजो 2 दिन करेक्सन आयो मार्केटमा त्यो भनिसकेपछि र आजदेखि अथवा हिजोदेखि चाहिँ मोमेन्टम आएको छ। टेक्निकल पर्सपेक्टिभ हामीले डिटेल रूपमा एनालाइज गर्नेछौँ। समग्रमा हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ मार्केटमा र असारको सेलिङ प्रेसर चाहिँ लगभग लगभग सकिन आँटेको हो कि भन्ने कन्डिसन पनि देखिएको छ। तर 1-2 दिन यो हप्तासम्म चाहिँ हेर्नुपर्ने हुन्छ। नेक्स्ट हप्तादेखि चाहिँ लगभग लगभग असारको सेलिङहरू सकिसक्छ। र हामीले आज भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने life insurance, other sector, finance र होटल बाहेक अरू सबै सेक्टरमा चाहिँ भोल्युम बढेको छ। ट्रेडिङ सेक्टरमा सबैभन्दा धेरै पर्सेन्टले बढेको छ भने इन्भेस्टमेन्ट सेक्टर, ब्याङ्किङ सेक्टर त्यस पछाडि परेका छन् र माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङमा पनि 40%भन्दा धेरैको वृद्धि देखिएको छ भोल्युम पर्सपेक्टिभमा। म्युचुअल फन्डमा पनि 60%को भोल्युममा वृद्धि देखिएको छ र समग्रमा भोल्युम पर्सपेक्टिभबाट एकदम राम्रो देखिएको छ मार्केटमा। मार्केटलाई टेक्निकल पर्सपेक्टिभबाट नेप्सेलाई एनालाइज गर्दाखेरि हामीले एक्सपेक्ट गरेको थियौँ यो बोलिन्जर ब्यान्डको टप तल्लो लेभलमा आएर रिट्रेसमेन्ट भएर माथितिर गयो भने हामी पोजिटिभ फ्याक्टर हुन्छ भनेको थियौँ। र हिजोको क्यान्डल स्टिकले तल आएर लास्ट आवरमा रिकभर भएको देख्दाखेरि चाहिँ हामी पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। तर त्यो भन्दै गर्दाखेरि भोलिदेखि नै फेरि माथि जाने हो कि भन्ने कन्डिसन चाहिँ त्यति अहिले कन्फिडेन्स साथ भइसकेको चाहिँ छैन। लगभग हामीले 2730को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म फेरि तल आउन सक्ने सम्भावना पनि मिनिमम स्लाइट पर्सेन्टेजमा चाहिँ बाँकी छ। हामीले मार्केटलाई दुवै पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। जहिले पनि माथि माथि मात्रै मार्केट गएको गइ गर्दैन र तल पनि गएको गइ गर्दैन। त्यो भएको कारणले दुइटै पर्सपेक्टिभलाई एनालाइज गरेर हामीले मार्केटमा डिसिजनहरू लियौँ भने चाहिँ हाम्रो डिसिजनहरू पनि राम्रो हुनसक्छ र प्रोफिट जेनेरेट गर्न सक्ने सम्भावना पनि बढेर जान्छ। तर मार्केटमा अप ट्रेन्ड जाँदाखेरि चाहिँ हामीले अप ट्रेन्डको प्रोभाबिलिटीमा चाहिँ धेरै पर्सेन्टेजको बेसिसमा हेर्नुपर्ने हुन्छ। थोरै कन्सिडर चाहिँ हामीले डाउन ट्रेन्डको पनि हेर्नुपर्ने हुन्छ। तर अहिलेलाई चाहिँ तत्काल हामीले हेर्नुपर्ने हायर प्रोभाबिलिटीमा हेर्दाखेरि चाहिँ 80% प्रोभाबिलिटी चाहिँ हामीले ब्रेकआउट दिने र माथि नै जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ। 80देखि 90को रेन्जमा छ। हामीले बोलिन्जर ब्यान्डको ब्रेकआउट पछाडि रिट्रेसमेन्ट पनि आएको छ र मोमेन्टम पनि भएको छ। अब 2730लाई ब्रेक गरेर माथितिर जान थाल्यो भने चाहिँ हिस्टोग्रामले पनि सपोर्ट गर्छ र हामी 2900को रेन्जमा चाहिँ मजाले जान सक्ने सम्भावना देखिन्छ। र मौद्रिक नीति पनि बिस्तारै आउँदैछ र रिपोर्टहरू पनि ब्याङ्किङ सेक्टरको आउँदैछ। रिपोर्ट नआउन्जेलसम्म मार्केटले मोमेन्टम क्रिएट गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। रिपोर्ट आइसकेपछि चाहिँ बरु अलिकति स्लाइटली करेक्सन आउन सक्छ, किनभने हामीले एक्सपेक्ट गरेको अनुसारको रिपोर्ट नआउन सक्छ। त्यो बेसिसमा मान्छेहरू अलिकति रिटेल इन्भेस्टरहरूले फाल्न सक्ने सम्भावना पनि देखिन्छ। त्यो भएको कारणले पनि त्यतिखेर चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना हुनसक्छ। र स्पेसली ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउँदाखेरि जहिले पनि नेप्सेमा चाहिँ राम्रै मोमेन्टम आएको देखिएको छ रिसेन्ट डेजहरूमा, रिसेन्ट पास्ट 1 इयरदेखि हेऱ्यौँ भने। त्यो भएको कारणले पनि ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउँदाखेरि सबै सेक्टरलाई नै पोजिटिभ इम्प्याक्टहरू चाहिँ पर्ने जान्छ। तर पर्सेन्टेज बेसिसमा चाहिँ कुन सेक्टर बढी बढ्छ भन्दाखेरि चाहिँ जुन सेक्टरले लिडिङ गरेको हुन्छ त्यही सेक्टरको रिटर्नहरू चाहिँ धेरै आउन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले इन्डिभिजुअल स्टकमा अरू आउन सक्छ। हामीले ओभरअल जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि सेक्टर एनालाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले धेरै नै रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। र बोलिन्जर ब्यान्डको माथिल्लो लेभलमै मोमेन्टम भएको कारणले यसले माथि माथि नै जान सक्ने सम्भावना र भोल्युममा पनि राइज देखिएको कारणले हामी पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा। अलिकति पर्फर्मेन्स नगरिरहेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो। हामीले चाहिँ हाइड्रो पावर सेक्टरमा टेक्निकल पर्सपेक्टिभ र ट्रेडरहरूको लागि चाहिँ 3680लाई ब्रेक नगरुन्जेलसम्म कन्फिडेन्स साथ इन्ट्रीको अपर्च्युनिटिजहरू चाहिँ छैन। सेक्टर वाइजमा हेर्दाखेरि चाहिँ इन्डिभिजुअल स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ। स्टक एनालाइजमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ आउन सक्छ, तर ओभरअल सेक्टरलाई हेर्दाखेरि चाहिँ त्यो मोमेन्टम क्रिएट नहुन्जेलसम्म चाहिँ बाइङ अपर्च्युनिटी त्यति कन्फिडेन्स साथ देखिएको छैन। र हिजो ब्रेकडाउन गरेको थियो भने ट्रेन्ड लाइनलाई आज रिट्रेसमेन्टको लागि गएको छ र लास्ट आवरमा अलिकति सेलिङ प्रेसर पनि देखिएको छ क्यान्डलस्टिक प्रेसर प्याटर्नबाट। त्यसलाई एग्रेसिभ रूपमा डाउन ट्रेन्ड जान खालके प्याटर्न चाहिँ देखिएको छैन तत्कालको लागि। तर मार्केटले चाहिँ भोलि अथवा पर्सिदेखि रिभर्सल भएर माथि नै बढेर माथि नै सस्टेन हुन सक्यो भने चाहिँ हाइड्रो पावर सेक्टर पनि राम्रो लगभग 3680लाई ब्रेक गर्यो भने चाहिँ कन्फिडेन्स साथ बिल्ड हुन सक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि खासै परिवर्तन केही पनि छैन। लगभग हाम्रो 5600लाई ब्रेक गरेर माथितिर सस्टेन भयो भने चाहिँ हामी पोजिटिभ फ्याक्टर हुनसक्छ। बिस्तारै भोल्युमहरूमा राइज देखिएको छ, यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी भनेको चाहिँ 3620देखि 30को रेन्जलाई ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ। र फाइनेन्स सेक्टरमा पनि हाम्रो जुन एग्रेसिभ रूपमा माथि गयो र एक लेभलको हाम्रो जुन 2500को रेन्ज छ त्यो लेभलमा चाहिँ अहिले साइडवेज खेलिरहेको छ र यो रेन्जलाई ब्रेकआउट दियो भने चाहिँ हामी यसमा फेरि कन्फिडेन्स हुन सक्छौँ। भोल्युममा चाहिँ गिरावट देखिएको कारणले अलिकति कन्फिडेन्स बिल्ड चाहिँ गराइसकेको छैन फाइनेन्स सेक्टरले। बिस्तारै एकुमुलेसनहरू गरेर त्यसबाट माथि जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। र म्यानुफ्याक्चरिङ सेक्टर हाम्रो ट्रेन्ड लाइन ठ्याक्क ट्रेन्ड लाइनको ब्रेकआउट पोजिसनमा पुगेको छ र भोलिदेखि क्यान्डल स्टिक बढेर ब्रेकआउट लियो भने चाहिँ हाम्रो यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ राम्रै हुनसक्छ। त्यतिखेर चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ र यसले अलिकति डाइभर्जेन्सहरू पनि क्रिएट गरिरहेको छ र ट्रेन्ड लाइन ब्रेकआउट भयो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर र ब्याङ्किङ सेक्टरले चाहिँ लिड गर्न सक्ने नेप्सेमा त्यो देखिरहेको छ मार्केटमा। र अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि माइक्रो फाइनेन्सको धेरैवटा स्टकको चाहिँ डिभिडेन्ड क्यापेसिटी भएको कारणले पनि यो वर्षको डिभिडेन्डहरू चाहिँ हजुरहरूले मजाले पचाउन सक्ने सम्भावना चाहिँ देखिन्छ यदि डिभिडेन्ड खानुभयो भने पनि। र इन्सुरेन्स सेक्टरमा हेऱ्यौँ भने पनि एक लेभलको टार्गेट हिट भएको थियो, त्यसपछि करेक्सन मोडमा आइरहेको छ र आज क्यान्डल स्टिक बढ्दाखेरि सानो प्याटर्नमा भोल्युम राम्ररी वृद्धि देखेको कारणले हामी यसमा पोजिटिभ हुन सक्छौँ। तर मजाले पोजिटिभ हुनलाई चाहिँ 13,600लाई ब्रेक गर्न सकिन्छ। अलिकति माथि सेलिङ गर्नुभएको थियो भने तल्लो लेभलमा चाहिँ इन्ट्री चाहिँ बिस्तारै गर्दै गर्दा चाहिँ उपयुक्त हुन्छ यसमा। नभए धेरै करेक्सन हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ 12,000 13,000को रेन्ज 12,900को रेन्जसम्म आउन सक्ने सम्भावना हुन्छ भनेको थियौँ। त्यो खालके नआइकन पनि माथिबाटै फर्किन सक्ने सम्भावना हुनसक्छ। त्यो भयो भने अझै बुलिसमा हुन्छौँ हामी। र नन लाइफमा पनि खासै परिवर्तन केही पनि छैन, लाइफको जस्तै प्याटर्न हो, डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ र आजको क्यान्डल स्टिक प्याटर्नले चाहिँ अलिकति पोजिटिभ क्यान्डल बने पनि लास्टमा अलिकति सेलिङ प्रेसरहरू चाहिँ देखिएको छ। तर 12,700को रेन्जलाई ब्रेक गऱ्यो भने चाहिँ हामी यसमा फेरि कन्फिडेन्स हुन सक्छौँ। आज इन्भेस्टमेन्ट सेक्टरले पनि अलिकति ब्रेकआउट लिन खोजेको छ, तर बोलिन्जर ब्यान्डको टपको लेभलमा पुगेको कारणले ब्यान्डविथले चाहिँ लगभग हामीले यसमा कन्फिडेन्स साथ बाइङको लागि 115देखि 114को रेन्जलाई ब्रेकआउट नदिउन्जेलसम्म इन्भेस्टमेन्ट सेक्टरमा कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटीहरू चाहिँ क्रिएट हुँदैन। यो तल्लो लेभलमा बरु बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा चाहिँ हजुरहरूले बाइङ गर्नुभयो भने चाहिँ अब यसलाई चाहिँ ब्रेकआउट दियो भने फेरि एक लेभलको इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ हजुरहरूले इन्भेस्टमेन्ट सेक्टरमा। यसमा पनि बिस्तारै मोमेन्टम र भोल्युम पर्सपेक्टिभ दुइटैबाट राम्रो देखिएको छ इन्भेस्टमेन्ट सेक्टर चाहिँ। म्यानुफ्याक्चरिङ सेक्टर हामीले भनेको थियौँ र एउटा क्यान्डलले एकदम हामीले यो बढ्दै गर्दाखेरि एउटा क्यान्डलले चाहिँ डाउन ट्रेन्ड हुँदाखेरि फेरि तल आउन सक्ने हो कि सम्भावना भनेको थियौँ, तर त्यो खालको सिनियरहरू चाहिँ देखिएको थिएन, किनभने माथि बढ्दाखेरि कन्सिस्टेन्ट रूपमा भोल्युममा चाहिँ राइज देखेको थियो र क्यान्डलस्टिकले घटाए पनि भोलिदेखि फेरि पोजिटिभ फ्याक्टर देखेर आजदेखि बढेको छ। अब चाहिँ हामीले यो पालि चाहिँ यसले 7300लाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ बढेर जाने देखिएको छ। त्यो भएको कारणले पनि यो ब्रेकआउट पछाडि इन्ट्रीको अपर्च्युनिटी पनि लिन सक्नुहुन्छ अथवा अगाडिदेखि होल्डिङ छ भने अहिले बिस्तारै किन्न पनि सक्नुहुन्छ र ब्रेकआउट पछाडि अलिकति सेल गरेर फेरि तल आउँदाखेरि फेरि इन्ट्रीको अपर्च्युनिटी फास्ट ट्रेडरहरूले चाहिँ लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि हेर्ने हो भने चाहिँ यसलाई ब्रेकआउट गर्न चाहिँ जरुरी हुन्छ ट्रेडरहरूलाई पनि र अलिकति बटम फिसिङ गर्ने ट्रेडरहरूले चाहिँ तल्लो लेभलमा किन्नुभएको हुनसक्छ। होटल सेक्टर भनेको साइडवेज पोजिसनमा बसिरहेको छ, यसमा खासै चेन्ज केही पनि छैन। 7100लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी लिँदैनौँ। यो तल्लो लेभलमा साइडवेज इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त यसमा खासै उपयुक्त देखिएको छैन। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने भने 7100लाई ब्रेक गर्न चाहिँ जरुरी हुन्छ। त्यसपछाडि अदर सेक्टरमा पनि खासै परिवर्तन केही पनि छैन। हाम्रो हिजो जे भनेको थियौँ त्यही नै छ। हाम्रो यो जुन ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेछ, ब्रेकआउट लियो र आजको क्यान्डल स्टिकले अलिकति पोजिटिभ फ्याक्टरहरू चाहिँ क्यान्डल बन्यो भने भोल्युम पर्सपेक्टिभमा चाहिँ त्यति राम्रो देखिएको छैन। त्यो भएको कारणले फल्स ब्रेकआउटको सम्भावना हुनसक्छ, तर ओभरअल नेप्से नै माथि जान थाल्यो भने चाहिँ यसले पनि मोमेन्टम लगभग 2500सम्म पुर्याउन सक्ने सम्भावना हुनसक्छ। हाम्रो एकजना भ्युवरले चाहिँ शिवम सिमेन्टको बारेमा चाहिँ भनिदिनु भनेर कमेन्ट गर्नुभएको थियो, त्यही भएर हामीले शिवम सिमेन्टको एनालाइज गरेको छौँ। र शिवम सिमेन्टलाई हजुरले हेर्ने भनेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने एक लेभलको कन्फिडेन्स बिल्ड हुन्छ, तर मजाको कन्फिडेन्स बिल्ड हुन ट्रेडिङ अपर्च्युनिटी आउन चाहिँ लगभग 550को रेन्जलाई चाहिँ ब्रेक गर्न जरुरी हुन्छ, किनभने लामो समयसम्म साइडवेज खेलेको तल जान सक्ने सम्भावना अहिले तत्कालको लागि देखिएको छैन। 500को रेन्जलाई चाहिँ ब्रेकडाउन दियो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, तर ओभरअल म्यानुफ्याक्चरिङ सेक्टरले 71 हाम्रो 7300लाई ब्रेकआउट दियो भने चाहिँ यसले पनि बेटर पर्फर्मेन्स गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ, किनभने यसको अलिकति फन्डामेन्टल कन्डिसन पनि राम्रो भएको कारणले हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 600को रेन्जसम्म हुनसक्छ र यसले ब्रेकआउट भयो भने चाहिँ एक लेभलको इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। अलिकति माथि फस्नु भएको छ भने तल्लो लेभलमा एभरेजिङ गर्ने अपर्च्युनिटी चाहिँ दिएको छ हाम्रो शिवम सिमेन्टले। र त्यस पछाडि अर्को एउटा हामीले वाच लिस्टमा राख्न सक्ने स्टक भनेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा मुभमेन्टम आइराख्दाखेरि चाहिँ हजुरहरूले एमबिएल माछापुच्छ्रे ब्याङ्कलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसले जस्ट ब्रेकआउट दिएको छ आज हाम्रो ट्रेन्ड लाइनलाई, भोलिदेखि सस्टेन गरेर फर्स्ट आवरदेखि यो बढ्न थाल्यो भने यसमा इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। र यसले राम्रै च्याट प्याटर्न बनाएको छ र जुन ट्रेन्ड लाइन छ यसलाई ठ्याक्क ब्रेकआउट पनि दिएको छ। आजले भोल्युमले पनि सपोर्ट गरेको कारणले चाहिँ यसलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। बिस्तारै अरू स्टकहरू पनि हामी डिफ्रेन्ट सेक्टरको र अहिले मुमेन्टम आइरहेको हाम्रो hydro power sector, hydro power भन्दा पनि ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टरको चाहिँ हाम्रो सिरिजै बनाएको छ। हजुरहरूले त्यो सिरिजमा गएर हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरको इन्डिभिजुअल स्टकहरूको बारेमा। त्यो सिरिज पनि हामी कन्टिन्युसन गर्छौँ। लगभग 70 करोडसम्म पुँजी भएको हामी बनाइसकेको छौँ भने त्योभन्दा फर्दर माथि पुँजी भएको र ठुल्ठुलो हाई क्याप स्टकहरूको बारेमा पनि डिटेल एनालाइज लिएर आउनेछौँ। तत्कालको लागि चाहिँ हामीले बिस्तारै एक एकवटा इन्डिभिजुअल स्टकहरूको चाहिँ वाच लिस्ट पनि अबको भिडियोहरूमा चाहिँ समावेश गरेर ल्याउने कोसिस गर्नेछौँ। हस्, thank you. आजको हाम्रो नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ र सेक्टर एनालाइस पनि यति राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी भोलिको भिडियोमा चाहिँ त्यसको टेक्निकल पर्सपेक्टिभ कस्तो छ र फन्डामेन्टल पर्सपेक्टिभ पनि कस्तो छ भनेर थोरै रूपमा लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.